स्टक डिलरको लागि किनबेच गर्ने त्यो लिस्ट हो। त्यो पहिला पनि थियो, सधैँ हुन्थ्यो, त्यसलाई अलिकति अपडेट गरेर निकालेको।
भनेपछि यो 51, यो कति 51 कि कतिवटा कम्पनी, कतिवटा हो पहिला 51वटा कम्पनी निकालेको जस्तो त्यस्तो खालको होइन?
112 कि कतिवटा छ। ए होइन, त्यो होइन।
ए, मलाई चाहिँ त्यो के रहेछ, मैले अलि ढिलो न्युज पाएछु, यो के रहेछ भन्ने जस्तो लागिरहेको थियो, त्यही भएर।
सर, यो स्टक डिलर भनेको चाहिँ कसलाई को भन्न खोजेको सर? अझै बुझिनँ मैले यो स्टक डिलर भनेर।
हाले।
स्टक डिलर भनेको सर नागरिक लगानी कोष भयो, म्युचुअल फन्डहरू भयो, तिनीहरूलाई स्टक डिलर भन्छ।
अरे कलकत्ता वाले होंगे।
ए, हस्, thank you sir.
को साथी हुनुहुन्थ्यो, म्युट नगरी बोल्नु भएको थियो, मैले तल फालेँ, माथि आउन सक्नुहुन्छ फेरि।
त्यो डिलरहरूलाई पनि त्यो छुट्याइदिएको लिस्टहरू लेखेर दिएको हुन्छ। त्यो लिस्टहरू लेखेर दिइसकेपछि पनि त्यहाँ पनि उनीहरूको एउटा बोर्ड मेम्बर हुन्छ। बोर्ड मेम्बरले कति त्यो किन्नलाई कति फन्ड छुट्याउने भन्दा त्यहाँ फन्ड छुट्याउनु पर्यो। सपोज 100वटा डिलर 100वटा स्क्रिप्टहरू चाहिँ दियो भनेदेखि त्यो 100वटामा उनीहरूले लगानी गर्नुपर्छ भन्ने छैन। आज अब हामी दुईवटा तिनवटामा गरौँ अर्थात् आज नगरौँ, त्यस्तो किसिमको रणनीति पनि बनाएको हुन्छ। त्यो चाहिँ स्टक डिलरहरूले आफै बनाउँछ। त्यो मध्येबाट चाहिँ उनीहरूले चुज गरेर लगानीको रणनीति बनाउँछन् सर। उनीहरूको लागि हो। हामीले त जुनमा पनि हामीले लगानी गर्न सक्छौँ। नेप्सेमा लिस्टिङ भएको कम्पनीहरू हामीलाई त्यस्तो बाधा पर्दैन, त्यसले गर्दा केही अप्ठ्यारो पर्दैन। जस्तो तपाईँ कुनै एउटा ब्याङ्कमा लोन लिन जानुभयो भनेदेखि त्यहाँ एउटा प्लेजमा लिन्छ भनेदेखि त्यही कमर्सियल ब्याङ्कमा तपाईँको अर्कोमा नलिन सक्छ। त्यस्तै केस हो सर यो।
भनेपछि सर यो चाहिँ क्लियर भयो सर मलाई। अब सन्डेको लागि होपफुल चाहिँ छु। भने पछाडि अब यो राजनीतिकै कारणले गर्दा पनि अलिकति ह्याम्पर गरे होला। अब चाइनातिर जाने अनि सत्ता समीकरण भनेर हल्ला गर्ने, त्यो कारणले गर्दा चाहिँ नेगेटिभ इम्प्याक्ट परे हो कि जस्तो लाग्यो भनेपछि।
यस्तो छ, राजनीतिक कुराहरू त अब नेपालमा अस्थिरतामा खेल्ने अनि मिडियाबाजी गर्ने कुराहरू धेरै हुन्छ होइन। अब चाइनामा जाने, त्यो प्रधानमन्त्री भ्रमण गर्ने, त्यो कुरालाई पनि एउटा न्युज निकालेर नेगेटिभ किसिमले न्युज निकाल्ने, त्यही कारणले अनि सरकार परिवर्तन हुन्छ भन्ने हल्लाहरू फैलाउने, त्यही हल्लाका भरमा सेयर कारोबारमा अनि प्रभाव पार्ने, यो पहिल्यैदेखिको रहिआएको चलन हो। यो घटाउने र बढाउने दुई थरी ग्रुप हुन्छ हेर्नु होइन। किन्न पर्नेहरूले यस्तै यस्तै बेलामा न्युजहरू निकाल्ने, हेडिङहरू अलिक त्यस्तै किसिमले राख्ने, मान्छेहरू भित्र न्युज नपढ्ने, त्यो हेडिङ पढेर अनि त्यसैको आधारमा ला के के नै हुन्छ के अरे, सरकारै गिर्छ होला अनि अर्थमन्त्री नै चेन्ज हुन्छ होला भन्ने त्यस्तो खालको कुराहरू अनुमान गर्ने अनि प्यानिक सेल गराउने र बिग मनीले चाहिँ अनि प्यानिक सेल पुरा मजासँग त्यो कलेक्ट गर्ने। अनि त्यसपछि त्यो प्यानिक सेल सकिएपछि अब मौद्रिक समीक्षा शुक्रबार आउँछ, त्यहाँ बुँदाहरूमा एउटा राम्रो पक्ष केलाएर अनि ठुलो ठुलो हेडिङ राखेर अनि पोजिटिभ न्युज निकालिदिने, अनि त्यसपछि आफूले मजासँग भरेको टोकरी चाहिँ मस्तले राम्रो रेटमा फाल्ने। अब त्यो हो, यही हो। सानो खेलाडीहरूले पैसा बनाउन नसक्ने नै यस्तै आत्तिएका हुन्छौँ नि त, आत्तिन्छौँ अनि लाभ बर्बाद हुन्छ कि भनेर एकदमै सस्तोमा सेयर फाल्छौँ। पछि अर्को न्युज आउँछ, पोजिटिभ न्युज आउँछ, अनि त्यसपछि सरकार पनि पुरा कार्यकाल अवधिसम्म टिक्ने यस्ता न्युजहरू आउँछ क्या। अनि चिनमा यस्ता सम्झौताहरू भयो, विद्युत बिक्रीको कुराहरू आउँछ होइन। अनि अब माइक्रो फाइनेन्सको पनि पोजिटिभ न्युजहरू आउँछन्, ब्याङ्कहरूको पोजिटिभ न्युज आउँछ होइन, अनि ब्याज दरको पोजिटिभ न्युजहरू आउँछ, अनि रिपोर्टहरू राम्रा राम्रा कुराहरू निकालेर अगाडि हेडिङ बनाएर न्युजहरू आउँछ। अनि त्यसपछि के हुन्छ, मार्केट बढ्छ। अनि मार्केट बढ्छ, बिग प्लेयरले के गर्छन्, अपरेटरहरूले त्यो बढेको बेलामा बेच्छन्, अनि हामीहरू के गर्छौँ, त्यो बेला झुम्मिन्छौँ। मार्केटमा हुने नै त्यही हो होइन, त्यस्तै भइरहेछ।
सर, यो इकोनोमिक पोलिसी भोलि नै, भोलिको शुक्रबार कि अब अर्को शुक्रबार सर?
अब भोलि आउनको लागि त बोर्ड बैठकहरू राष्ट्र ब्याङ्कको बसेको छैन, भोलि त अब सम्भव देखिएन मलाई, जहाँसम्म लाग्छ भोलि आउँदैन। अब अर्को शुक्रबार अथवा बिचमा पनि 3 बजेपछि अरू बार पनि कहिलेकाहीँ आउने गरेको छ, आइतबार पनि सोमबार पनि आउन सक्छ, तर त्यसको लागि 3 बजे पछि निकाल्न सक्छ। तर प्रायः चाहिँ शुक्रबारै आउने गरेको छ, शुक्रबार नै आशा गरौँ, आउने शुक्रबार।
इकोनोमिक पोलिसी राम्रो नै आउँछ नै भन्ने बुझाइ तपाईँको।
नराम्रो आउने त कुनै ठाउँ नै छैन होइन। गभर्नर मन्त्री बिचमा, अर्थमन्त्री बिचमा पनि एउटा ट्युनिङ मिलेको छ। त्यसकारण पनि यो गभर्नरको अन्तिम मौद्रिक समीक्षा पनि हो। त्यसपछि गभर्नर अब बिदामा बस्ने र अब कार्य समाप्त हुने। अब यो गभर्नरलाई लगानीकर्ताले कुनै यो अवधिभरि नै रुचाएनन्। अब अहिले सरकारसँग ट्युनिङ मिलेको छ भन्ने कुरा मात्रै हो, नै भने यो गभर्नरसँग सेयर लगानीकर्ताहरू खुसी कहिले पनि भएनन्। अब यो लगानीकर्ताहरू के हुन्छ भने गभर्नरको बिदाई हुँदै गर्दा पनि एक किसिमको उत्साह आउने होइन, बिदामा बस्दा साथ उत्साह आउने, अब राम्रो गभर्नर आउँछ, अर्को गभर्नर आउँछ, पुँजी बजारसँग पोजिटिभ खालको गभर्नर आउँछ भन्ने एउटा मनोभावना होइन, झन् नराम्रो पनि आउला तर एउटा मनोभावना उत्साह आएर अलिकति यो नेप्सेले फड्को मार्न सक्ने हुनसक्छ। र अर्को कुरा, जसरी माइक्रो फाइनेन्सदेखि हरेक कुरामा एउटा क्याप लगाइदिएको थियो, त्यो चाहिँ जसरी लगाएको थियो जाने बेला फुका गरेर पनि जान सक्ने एउटा सम्भावना पनि रहन्छ। केही न केही राम्रो कुराहरू, पोजिटिभ कुराहरू यो गभर्नरले आफू जाँदै गर्दा ल्याउन सक्ने सम्भावना र अर्थमन्त्रीसँग ट्युनिङ मिलेको कारणले पनि पोजिटिभ केही कुराहरू समेटेर मौद्रिक समीक्षा आउन सक्ने हुनसक्छ। त्यो बेलामा हामीहरू एटलिस्ट त्यो बेलासम्म चाहिँ किता चाहिँ संयमपूर्वक जोगाइराख्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ होइन। म चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दा त्यो बेलामा म 100% फुल लोडेड भएर कमसेकम आउने शुक्रबारसम्म चाहिँ फुल लोडेड अलिकति फन्डको पनि म्यानेज गरेर हुने विचारमा चाहिँ म गरेको छु होइन। अब त्यो सबै साथीहरूले बाइसेलको लागि त आफ्नो प्लानिङ पक्कै पनि बनाउनु भएकै हुन्छ। अब जस्तो दुई तिहाईको सरकार बन्दा, एमाले काङ्ग्रेसको सरकार बन्दा, विष्णु पौडेल अर्थमन्त्री बन्दा, अब जसरी बजार 2200बाट एकैचोटि 3000सम्म आएको थियो, हो यस्तो न्युजहरू आउने सम्भावना हुन्छ नि जब चुनावको बेलामा भयो, सरकार परिवर्तन हुने बेलामा भयो, मौद्रिक नीति आउने बेलामा भयो, यो बेलामा चाहिँ हामी सेयर लोड गरेर बस्नुपर्छ। धेरै सम्भावना बढ्नेको हुन्छ होइन, घट्ने पनि सम्भावना हुन्छ तर धेरै अधिकांश 90% सम्भावना बढ्नेकै हुन्छ। त्यसकारण हामी चाहिँ अलिकति ट्रेडरहरू, इन्भेस्टरहरू जोसुकै पनि जो सेयर बजारमा लगानी गर्छौँ अलिकति चनाखो भएर इन्भेस्ट गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। अब साथीहरूलाई के लाग्छ, आफ्नो धारणाहरू बताउँदै जानु होला।
किरण सर, यो 2 नम्बर हाम्रो स्क्रिप्टमा त्यत्तिको तल खस्नुपर्ने जस्तो त खासै कारण केही पनि थिएन। लगभग बिहान त सम्हालेकै थियो, 12 बजीसम्म त सम्हालेकै थियो, त्यही रेन्जमा थियो। जब 12 बजेपछि चाहिँ बिस्तारै बिस्तारै झर्दै 2:30 बजेपछि चाहिँ एकदम प्यानिक सेल आयो। के भएर होला सर त्यो 2 नम्बरमा चाहिँ त्यस्तो भएको? सरलाई केही थाहा छ होला?
मलाई त्यस्तो थाहा त केही पनि छैन सर, तर मेरो अनुमानमा चाहिँ अलिकति साथीहरूले स्टप लस हानेको हुन सक्ने होइन, अनि साइकोलोजी असर परेको हो कि जस्तो मलाई लाग्यो। मेरो आफ्नै विचारमा चाहिँ अब यो त्योभन्दा धेरै पछिका कम्पनीहरू माथि पुगिसकेका छन् दुई तिनवटा, तर यो तीभन्दा पनि तल आउनुपर्ने त कुनै कारणै छैन। दिपेन्द्र सरले एक्टिभली नलागेको एउटा कारण हुनसक्छ र साथीहरूले 850 900को रेन्जमा आउँछ भनेर पनि त्यो ग्रुपहरूमा भनेको, त्यो कारणले स्टप लस गरेको अथवा त्यो इन्डिकेटर जो जसले धर्काहरू कोर्नुहुन्छ उहाँहरूले चाहिँ 1000बाट मुनि आइसकेपछि 850 900कै लेभलमा आउँछ भन्ने किसिमले पनि ग्रुपमा कुरा गरेको सुनेको थिएँ। त्यो कारणले पनि साइकोलोजी हिट गरे हो कि अन्य त्यस्तो कारण त म देख्दिनँ। तर पनि यो दोस्रो स्किप हो, योभन्दा माथि अरू गइसकेका छन्, यो पक्कै पनि माथि जानुपर्छ र जान्छ होला मेरो विचारमा चाहिँ।
धन्यवाद सर, सरले आफ्नो कुरा राखिदिनु भयो। ल अरू साथीहरूले के छ आफ्नो मनमा लागेको, आज बाइसेल गर्दाखेरि के कस्तो अनुभूति पाउनुभयो, तपाईँलाई केमा अप्ठ्यारो भयो कि सजिलो भयो कि राम्रो भयो कि, कसरी बिहान 11 बजीदेखि 3 बजीसम्मको टाइम कसरी बित्यो? पक्कै पनि हिजो अस्ति जसरी हामीले टाइम बिताएको थियौँ 11 बजीदेखि 3 बजीसम्म, आज पक्कै पनि त्यस्तो क्षण रहेन होला। सुख मतलब त्यस्तो क्षण भन्नाले हिजो अस्तिको जस्तो सुखको क्षण कसैले पनि रहेन होला। आज अलि दुखी नै हुनुभयो होला, तर कसरी के गरेर बिताउनु भयो सबै साथीहरूले आफ्नो कुरा राखिदिनु भयो भनेदेखि हुन्थ्यो कि।
अजय सरबाट जिएफसिएलको बारेमा केही कुरा राखिदिनु न अनुरोध गर्दछु भनेर कविता म्यामले भन्नुभएको छ। अजय सर।
मैले के कुरो राख्ने सर जिएफसिएलको बारेमा? अब जिएफसिएलको विषयमा मैले अस्ति साथीहरूलाई भनेको पनि थिएँ। अब अलिकति थोरै चार्टलाई पनि विश्वास गरेर हिँड्नुपर्छ, अब सपोर्ट र रेजिस्टेन्स पनि खोजेर हिँड्नुपर्छ, धेरै कुरो हेर्नुपर्छ भनेर मैले अस्ति पनि यो विषयमा मैले कुरा राखेको हुनाले म्यामले अहिले कुरा गर्नुभयो होला जहाँसम्म मलाई लाग्छ। यो ठाउँमा मैले यो विषयमा जिएफसिएलको बारेमा मैले धेरै साथीहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले जतिसुकैमा किन्नुभयो, जेसुकै गर्नुभयो, अब जिएफसिएल भनेको तपाईँको 1000लाई जबसम्म रहन्छ, 1000मा जबसम्म रहन्छ, यो 1000मा दह्रो सपोर्ट बसेको छ। 1000बाट तपाईँको 95 90सम्म आयो भने पनि पक्नुहोस्, बरु त्यसलाई एभरेजिङै गर्न सकिन्छ। त्यहाँबाट फर्केर गयो भने यदि अब 90भन्दा तल गयो भने चाहिँ एकपल्ट यसो निक्लेर थोरै तल पनि किन्न पाउनुहुन्छ कि। मेरो अनुभव है, फेरि व्यक्तिगत अनुभव, यसलाई फेरि नितान्त हिसाबले अर्को तरिकाले नलिनु होला साथीहरू। फेरि अब यो चाहिँ अब तपाईँको चार्टले देखिएको कुरा त बोल्न पाइन्छ, चार्टले देखिएको कुरो त्यही हो। अब तपाईँको 900 995बाट ब्रेक गरेर तल झरेको छ। अब तपाईँको 40-50 रुपियाँ 100 रुपियाँ तल आउन सक्छ, 40-50 रुपियाँ। अब तपाईँको 928 900तिर आयो भने फेरि लिँदाखेरि त तपाईँको फेरि माथि बढी नै हाल्छ, अनि फेरि बढ्दाखेरि लस पनि कम कभर, लस पनि कम हुन्थ्यो र लस कभर हुन सक्ने सम्भावनाहरू चाहिँ धेरै थिए। अब जस्तै अब 980 990 980मा बेच्नुभएको साथीहरूले भोलि अब अलिकति झरेरै गयो भने 924 950 900 या जति झर्छ, झरुन्जेलसम्म जबसम्म झरेर युटर्न लिँदैन तबसम्म यसो होल्ड गरेर चाहिँ फेरि उठाउनु भयो भने त्यहाँबाट बढ्दाखेरि त्यो लसहरू पनि कभर हुन्थ्यो होला जस्तो मलाई लागेर चाहिँ मैले त्यो किसिमको कुरा गरेको थिएँ। त्यही कुरो गर्नुभएको होला म्यामले। कुरो चाहिँ त्यही हो। अब अलिकति तल झरेको छ, झरेको कुरो र बजारको सिम्टममै तल झरिसकेपछि यो मात्रै बढ्ने कुरो पनि हुँदैन। धेरै समय तपाईँको खेलिएको छ, हेर्नुहोस् तपाईँको यसमा खेलेको भनेको 1000को वरपर खेलेको भनेको तपाईँको 6 अक्टोबरदेखि तपाईँ खेलेर माथिको सपोर्टमा 1200मा गएर ठ्याक्कै सपोर्टमा बसेको छ तपाईँको 17 अक्टोबरको दिन। त्यो दिन सपोर्ट गरेर त्यो सपोर्टलाई ब्रेक गर्न नसकिसकेपछि फेरि अर्को दिन तपाईँको 20 अक्टोबरको दिन एकैचोटि तपाईँको क्यान्डल बनाएको छ, रेड क्यान्डल ठुलो भएर तल झरेको छ। अनि त्यस कारणले गर्दा फेरि अलिअलि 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 गर्दै फेरि अर्कोपल्ट पनि तपाईँको 1152 अर्को सपोर्टलाई फेरि तपाईँको यो ब्रेक गर्न खोजेको छ माथि रेसिडेन्टलाई, त्यसलाई ब्रेक गर्न नसकिसकेपछि फेरि झर्दै झर्दै नै आयो। झरेर आएर 1000मा तपाईँको 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन पाँचौँ दिनसम्म पनि खेलेर 1000भन्दा तपाईँको त्यो सपोर्टभन्दा तल आएको जस्तो गरेको थियो र भोलिपल्ट तपाईँको सपोर्टभन्दा तल गएर आज निकै नै तल आइसकेको छ। अब अलिकति टेक्निकल रूपमा पनि अलिकति जान्नु पर्दछ र हेर्नु पर्दछ र बुझ्नु पर्दछ जस्तो लाग्छ मलाई। यो हिसाबमा चाहिँ तपाईँको अहिले देख्दाखेरि अलिकति थोरै यहाँबाट चाहिँ स्टप लस गरेर चाहिँ तल किन्दाखेरि चाहिँ के फाइदा हुन्थ्यो होला साथीहरूलाई, फेरि नयाँ तरिकाले गइन्थ्यो, अलिकति माथिको लसहरू पनि कभर हुन्थ्यो, फेरि तपाईँको 1000मा पुग्दाखेरि त लस कभर भइसक्थ्यो होला जस्तो मलाई लागेको थियो र त्यही लागे पनि छ मलाई। र मैले मसँग भएको त मैले त्यही हिसाबले नै मैले आफ्नो हिसाबले आफ्नो दिमाग लगाएर मैले काम गरेको छु। अब तपाईँहरूले नि यसलाई राम्ररी हेर्नुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। यसमा त्यस अब भएको स्क्रिप्ट अब दोस्रो स्क्रिप्ट हो, अब केही न केही त हुन्छ नै पक्का पनि, तर यो बजारको सिम्टमै गइरहेको कारणले गर्दा यो गएको हो, नत्र भने फर्काउनु खोजिया पनि हो। तपाईँको अस्ति सर्किट पनि लेभलमा काम भएकै हो, सपोर्ट लेभल पनि पुगेकै हो, त्यसलाई भत्काउनु पनि खोजेकै हो, माथि नै जान पनि खोजेकै हो, तर बजारको सिम्टममा पनि भर पर्छ, लाडी लगाएर मात्रै पनि हुँदैन। सिम्टमले यस्तै दिएको छ, अब यसलाई यही हिसाबले बुझ्नुहोस् न तपाईँहरूले है। धन्यवाद।
दाजु, मैले के एउटा कुरा जिज्ञासा मैले के राखेँ भन्दा यो एचडिएल जुन छ त्यसको मैले विगतको 8-9 वर्षको डिभिडेन्ड डिस्ट्रिब्युसन प्याटर्न एनालाइसिस गर्दाखेरि त्यसले 40-50% दिएको थियो। गएको फाइनेन्सियल इयर एडी 81 नै अहिले 79-80मा चाहिँ त्यसले 25% चाहिँ तपाईँको डिभिडेन्ड दिएको थियो। त्यो सेयर अनि कहाँ माथिको सेयर अहिले मैले हेर्दाखेरि आजको दिनमा हेर्दा 1300 रुपियाँ छ। यो कि इन्टरनल केही लिकेज भएको हो कि इन्साइडर ट्रेडिङमा केही त्यसमा डिफिसियन्सी अथवा त्यसको बिजनेस पोलिसीमा केही त्यसले अगेन्स्ट लगाएको हो कि के भएको यो सेयरमा, कसैलाई यसो जानकारी छ भने मलाई थोरै स्पष्टीकरण दिनुभयो भने मलाई अलिक सहज हुन्थ्यो।
ल, कसै सरहरूलाई थाहा छ भने भन्नु है, एचडिएल किन घट्यो त्यो।
कसैलाई थाहा छ एचडिएलको विषयमा? हाम्रो श्री सरलाई थाहा छ होला। श्री सर, एचडिएलको विषयमा 50% त्यत्रो डिभिडेन्ड त्यत्रो दिएको सबै भएको अहिले 1300मा रहेछ, यो के भएको हजुरलाई के थाहा छ एचडिएलको विषयको, एचडिएलको भित्री कहानी केही थाहा छ भने भनिदिनु।
सर नमस्कार। यो त खासै
मलाई कता कता सुने अनुसार सर, हामीलाई जस्तै दिपेन्द्र सरले भन्नुहुन्छ नि अनलक नभएको हो भनेर भन्नुहुन्छ नि, सायद त्यसको चाहिँ प्रमोटरहरूको अनलक भएर सेयर डिस्ट्रिब्युसन भइसक्यो जस्तो लाग्छ।
श्री सर।
हजुर सर, म सबैलाई नमस्कार है। यो कस्तो हुन्छ भने सर, मैले यो हाम्रो नेपालको सेयर मार्केटको मात्रै होइन, अन्तर्राष्ट्रिय सेयर मार्केट भनेपछि अन्तर्राष्ट्रिय स्तरमै उ गरे हुन्छ। हाम्रो देशमा मात्रै डिभिडेन्ड दिनेलाई क्यास दिनेलाई चाहिँ हामीले राम्रो मान्ने हाम्रो यहाँको चलन छ होइन। तर त्यो आफैमा विक भइरहेको हुन्छ, उसले डिभिडेन्ड दिँदाखेरि उसले क्यास दिँदा त्यो कम्पनी चाहिँ विक भइरहेको हुन्छ र लास्टमा आउने ऊ डाउनै हो जसरी पनि के। हामीलाई त्यो वर्ष चाहिँ मजा हुन्छ, त्यो वर्षको क्यास र डिभिडेन्ड खाँदा चाहिँ मजा हुन्छ, तर ऊ आफू चाहिँ कमजोर भइरहेको हुन्छ र उसले आफ्नो पर्फर्मेन्स देखाउन सक्दैन। उसको बाहिरमा एनपिएलहरू बढ्दै जाने अनि सेयर किताहरू बढ्दै जाने, यी कारणहरूले गर्दाखेरि कुनै पनि जस्तो एससिबी कुनै बेला 8000 थियो भने अहिले तपाईँको 500-600 लेभलमा पाइन्छ। यो के हो, बोनस सेयरहरूले गर्दाखेरि उसलाई आफैलाई चाहिँ घाटा हुँदै गएको छ कि। हाम्रो नेपालमा यसलाई बोनस सेयरलाई चाहिँ राम्रो मानिन्छ आफूले, तर कम्पनीको आधारमा चाहिँ कमजोर हो, यो हुँदै गएको। अरू पनि कुनै पनि जस्तो सरले भन्नुहुन्छ नि कहिलेकाहीँ यो हाई क्याप र लो क्यापका कुराहरू आउँछ नि, लो क्यापमा डिभिडेन्ड नदिने, अब फाइनेन्सरले कुनले डिभिडेन्ड दिन्छ, कसैले पनि देखाएन, तर उनीहरूको चाहिँ आफ्नै उहरू चाहिँ छ के। अब कता कतिले दिन्छ तर दिँदैन नि, एउटा फिक्स के छ भन्दाखेरि उसले कमाएको छ आफै राखेको छ होइन, अनि एक प्रकारले आफूलाई चाहिँ मजबुत गराउँदै गएको छ। अनि किता पनि बढ्ने कुरो भएन, तपाईँ हामीलाई किता बढेन भने अनि लगानी गर्न पनि सजिलो भयो नेपालको पर्सपेक्टमा, नेपालको सेयर मार्केटको हिसाबमा चाहिँ। अब अहिले भन्ने त ब्याङ्क कति राम्रो छ नि, सबै अरूभन्दा त सेक्योर त ब्याङ्क हो, तर ब्याङ्कमा किन जान्न त हामी भन्दा उसको हाई क्याप भयो, उसको डिभिडेन्डले उसले चाहिँ उसलाई चाहिँ धेरै ऊ बनाएर आफू चाहिँ घट्दै गयो। यो यस्तै नै हुन्छ सर। यो मैले जहाँसम्मको बुझ्दाखेरि जसले डिभिडेन्ड दिँदै जान्छ, जसले ऊ दिँदै जान्छ, ऊ लास्टमा उसले घाटा खाने नै हो र तल झर्ने नै हो सर, कसैको पनि कुनै पनि सेक्टर हो।
होइन, एचडिएल तपाईँले हेर्नुभयो भने श्री सर एक्सेप्सनल सेयर छ, यसको प्याटर्न हेर्नु न। तपाईँसँग आफ्नो घर बेचेर त तपाईँ त आफ्नो घर बेचेर त बाटोमा आउने त काम गर्नु न। त्यसको डिभिजन प्याटर्न 8 सालको लास्टको हेर्नुभयो भने त्यसको 60-60% क्यासमा डिभिडेन्ड दिएछ क्या उसले।
उसले आफ्नो सेयरलाई डाइल्युसनै गरेको छैन। भनेको अर्थ उसको रिजर्भ एन्ड सरप्लस कस्तो स्ट्रङ होला। उसले चाहिँ हामीले नेपाली मार्केटमा प्राय बोनस सेयर इस्यु हुन्छ क्यास डिभिडेन्ड भन्दा। त्यो भनेको के हो भन्दा रिजर्भ एन्ड सरप्लस भनेको आफ्नो फाउन्डेसन स्ट्रङ गर्नु हो नि। यसले तपाईँले हेर्नुहुन्छ भने विगतका सुरुको 4 हो कि 5 वर्ष त 60, 50, 75 कति कति पर्सेन्ट क्यास डिभिडेन्ड बाँडेको छ क्या सर। तपाईँको लजिक एकदमै जायज छ, तर यो एसडिएलको यसको प्याटर्न हेर्दाखेरि यिनीहरूको प्रमोटरको जुन डिसिजन लेभलको थिङ्किङ हेर्दाखेरि र त्योलाई प्यारामिटर राखेर एनालाइसिस गर्ने हो भने तपाईँले दिएको लजिक फेरि एसडिएलमा चाहिँ अरूमा सबैमा फिट बस्छ, यो एक्सेप्सनल केसमा आउँछ जस्तो मलाई लागेर। यसमा इन्टरनल म्यानेजमेन्टमा केही छ कि त्यस्तो जुन कुरा चाहिँ बिग इन्भेस्टर, जायन्ट इन्भेस्टर, अब यहाँ इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई थाहा भएर उनीहरूले चाहिँ अब जति, किनभने मार्केट बढाउने त नेपालमा त अब के भन्छ त्यसलाई ठुला इन्भेस्टर भनेर व्यक्तिगत पनि हुन सक्दो रहेछ, किनभने यहाँको क्याप त्यस्तै त्यस्तै अनुसारको लाखौँमा छ नम्बर अफ सेयर होइन। तर एसडिएलको चाहिँ करोडमा भए पनि एसडिएलको चाहिँ के इन्टरनल छ कि तपाईँलाई इन्टरनल बारेमा थाहा छ भने मलाई त्यस्तो लाग्छ है सर, के हो कुन्नी। त्यही भएर म चाहिँ अब आफ्नो थिङ्किङ चाहिँ एसडिएलमा छिर्ने थिङ्किङ बनाएको हुनाले चाहिँ म सोध्नलाई चाहिँ अलि थोरै जानकारी लिनलाई।
एसडिएलको चाहिँ एउटा ठुलो सेयर होल्डरले चाहिँ कन्टिन्यू सेल हानेको छ है। एउटा उसले आफ्नो विविध कारणले होला होइन, अन्य ठाउँमा लगानी गर्न अथवा त्यहाँबाट निस्किनलाई कन्टिन्यू सेल हानेको कारणले चाहिँ घट्या हो। अन्य भित्री कारण त त्यस्तो केही पनि थाहा छैन। अनि त्यहाँको चाहिँ एउटा ठुलो सेयर होल्डर है कन्टिन्यू एक वर्षदेखि नै कन्टिन्यू तल सेल हान्दै घटाउँदै बेचिरहेछ है। त्यो कारण चाहिँ त्यो हो। त्यो सकिएपछि सम्हालिएला
मैले सरलाई फेरि
मैले जाने अनुसार।
के भने भने
एसडिएलको हेर्नुहुन्छ भने 53 नम्बर ब्रोकरबाट हेर्नु, अगाडिदेखि 53 नम्बर ब्रोकरबाट कन्टिन्यू सेल आएको आइछ।
यो डिभिडेन्ड
53 नम्बर ब्रोकर भनेको प्रमोटरहरूले फालेको सेयर हो।
दिने, राइट सेयर दिने यो छ नि, यो उनीहरूसँग पहिले नै उनीहरूको होल्डिङ किता चाहिँ धेरै हुन्छ। जस्तो मानौँ अहिले एनएलजीको किता हेर्ने हो भने तपाईँको कति 55 कति नम्बर ब्रोकरको 22 लाखभन्दा माथि छ, 22 27 22 25 लाखभन्दा माथि छ। उसले अस्ति राइट सेयर पनि पायो, राइट सेयर पायो, उसको 22 लाख फेरि किता थपियो के, भनेको उसको 44 लाख किता चाहिँ भयो भने उसले त तपाईँको त अहिले एनएलजीको हिसाब किताब गर्ने भने 1200 1300 1400को उसमा गएको थियो भने अहिले 700-800को उसमा छ, 1300-1400 पुग्ला सर। तर उसको त 44 लाख किता त उसले त फाल्नु त पर्यो नि 100 रुपियाँको दरमा पाएको त। भने यो लास्टमा जाने के हो त भन्दा उसले ठुलो एकुमुलेसन गरिरहेको हुन्छ अनि उसले चाहिँ 1000 1200 700-800को रूपमा फाल्दा पनि उसलाई चाहिँ फाइदा हुन्छ के। अनि घटमा त उनीहरू 44 45 लाख 50 लाख किता भएका मान्छेले फाल्दा त तलै झर्ने हो नि सर, फाल्नु त पर्यो जसरी पनि। यो राइट सेयर अनि तपाईँको बोनस सेयर यो दिने चलनै यो ऊ हो क्या सर। यो के हो नि कुनै पनि सेक्टरलाई हाबी हुनु हो चाहिँ यो, यसले चाहिँ राम्रो चाहिँ गर्दैन हो, तपाईँ हामीमा पनि राम्रो गर्दैन। अहिले पहिला सुन्थ्यौँ यो कति ऊहरू हाइड्रोहरू पनि कति 8-9 हजारको उसमा चाहिँ थिए क्या, अहिले आएर तपाईँको 400-500मा खेलिरहेका छन्। अब ब्याङ्कहरू त्यस्तै थिए। यो बोनस सेयरले नै यो गर्छ सर। यो बोनस सेयरको पछि लाग्यो भने त्यो वर्ष त हामी राम्रै हुन्छ, तर राखिराख्यौँ भने चाहिँ फाइदा चाहिँ हुँदैन कहिले पनि। अहिले पनि हेर्नुहोस् यो नबिल हामीले गत वर्ष 1400-1500मा, 1400-1500 मात्रै हो र 2000-2500मा चाहिँ थियो, अहिले 500 कट्नलाई उसलाई धाउधाउ भइरहेको छ के भने यो सबै हाई क्याप र यो उसले गर्दाखेरि सर यसको पछि लाग्दाखेरि त्यही वर्ष चाहिँ हजुरहरू बेचेर निस्किनु भयो भने चाहिँ फाइदै होला। राख्छु र म गर्छु भन्नुभयो भने तपाईँलाई घाटा हुन्छ सर यो बोनस दिने कम्पनीहरू।
मिस्टर US7ले एउटा कमेन्ट गर्नुभएको रहेछ, हेलो सरहरू, कसैले एनएफएसको बारेमा केही बताइदिनु पर्यो लौ न भनेर भन्नुभएको छ। यो चाहिँ हाम्रो गोमा दिदीले बताइदिनुहुन्छ एनएफएसको बारेमा मिठो गरी। गोमा दिदी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, नमस्कार है सबैजनालाई। एनएफएसको बारेमा चाहिँ आज दिउँसो एकजना भाइले चाहिँ मलाई गोमा दिदी तपाईँले चाहिँ अब के भन्नुभएको थियो अरे बिर्सेँ।
नमस्कार नमस्कार।
के भन्नु के भन्ने दाजु?
नमस्कार।
नमस्ते सर, नमस्ते।
मलाई चाहिँ जिएफएलको बारेमा अलिअलि भनिदिनु न बरु।
स्टकको बारेमा ठ्याक्कै अब कसरी भनौँ, अब मार्केटमा देखिएकै छ होइन, राम्रो अब अल टाइम हाई पनि गयो, राम्रो चाम पनि आएको छ, फेरि करेक्सन पनि आएको थियो, करेक्सन पनि राम्रै आयो, धेरै माथि पनि गएको थियो, करेक्सन पनि राम्रै आयो।
हजुर। हजुर।
अब के हुन्छ अब आइतबारबाट हेर्नुपर्छ सर यसमा।
के गरौँ गरौँ भइरहेछ कि मलाई चाहिँ, त्यही भएर।
ए त्यो त डिसिसन आफै गर्नु सर। अब कहिलेकाहीँ बेचेर अझै माथि जाँदा पछुतो हुन्छ, कहिलेकाहीँ नबेचेर पछुतो हुन्छ सर, त्यो चाहिँ सेल्फ डिसिसन गर्नुपर्छ।
हो, त्यो। हो। हजुर।
सरुजी, तपाईँले कुनै सेयरको बारेमा त म बोल्दिनँ। तपाईँले चाहिँ यो सेयर मार्केट भनेको बिहेभियर प्याटर्न एनालाइसिस गर्ने हो, तर त्यसमा चाहिँ एउटा व्यक्तिको होइन, त्यो चार्ट भनेको पनि त्यही तिनीहरूले प्राइसको दिनको प्राइसहरूलाई एउटा फिगरमा हालेर त्यो गर्ने हो। मैले चाहिँ एनालाइसिस गरेको चाहिँ लास्टको यो दसैँपछि आएको चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि दसैँभन्दा अगाडि चाहिँ 2 बजेपछि मार्केट माथि जाने ट्रेन्डमा थियो। अहिले दसैँपछि चाहिँ के भएको छ भन्दा 2 बजेपछि चाहिँ सेलिङ प्रेसर एउटा त्यो आउँछ। अनि तपाईँले हेर्दै जानुभयो भने विगतको 2-3 हप्ताको डाटा हेर्नुभयो भने बिहिबारको दिन भनेको, किनभने शुक्रबार शनिबार 2 दिन मार्केट बन्द हुन्छ नि होइन, बिहिबारको दिन फेरि सेलिङ प्रेसर आउँदो रहेछ क्या। त्यही भएर तपाईँले यदि इन्भेस्ट गर्ने हो भने बिहिबार चाहिँ तपाईँको लागि एकदम फिजिबल हुन्छ। तपाईँलाई मात्रै भनेको, अरूलाई भने होइन, कि तपाईँले क्युरियोसिटी देखाउनु भयो। त्यो भएर यो चाहिँ भनेको बिहेभियर एनालाइसिस गरेर त्यो एउटा सेयरले दुईवटा तिनवटा सेयर मात्रै हेर्ने, तपाईँले 100 200वटा कतिवटा सेयरमा तिनवटा सेयरको त्यो प्याटर्नहरू कति बजे के भएको छ, कुन दिन के भएको छ। तर नेपाली मार्केटमा फेरि न्युजले त्यति धेरै जस्तै इन्डियन मार्केटमा आज हेर्नु भने अदानीको 25% तपाईँको सेयर कोल्याप्स भयो युएसएमा, त्यसको केही इस्युले, ब्राइबरी इस्युले होइन। इन्डियन मार्केटहरू अरू हाम्रो मार्केट डेभलप मेच्योरिटी आएको छैन कि न्युजले त्यति ठुलो फड्को मार्न पर्ने, मार्ला एक्सेप्सनल केसमा एक दुईटामा होइन। त्यो बिहेभियरहरू एनालाइसिसहरू गरेर बस्नुभयो भने आनन्दले मजाले पैसा कमाइन्छ कि, त्यसमा आत्तिनै पर्दैन। त्यही हो। तर आफूले चाहिँ त्यो ए ला मैले त किन्न सकिनँ यार, ला पैसा अब बढ्यो 20 रुपियाँ बढ्यो यार ला भनेर बस्नुभयो भने चाहिँ यसमा घाटै खाइन्छ। ट्याक्क 10 10 20 30 40 रुपियाँ नम्बर कि त इकोनोमिक्स अफ स्केलले के भन्छ भन्दा तपाईँले 100वटा चिजमा 2 रुपियाँ प्रफिट खानु र 20वटा चिज बेचेर अनि 20वटा चिजमा कति 200 भयो भने 20वटा चिजमा 10 रुपियाँ, त अब 10 रुपियाँ प्रफिट खाँदा त तपाईँको सेलिङ प्राइस हाई हुन्छ नि। त्यही भएर 20 30 20 30को स्ल्याब आफ्नो बनाउने। अब तपाईँलाई कति मनपर्छ तपाईँको इन्भेस्टमेन्टको हिसाबले ट्याक्कै 2% 3% एक हप्तामा मैले कमाउँछु भन्ने त्यसरी निस्किनु भयो भने तपाईँको महिनाको स्यालेरी जति हुन्छ त्यही सेयर मार्केटबाट आउँदो रहेछ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ है। सरुजी कसले सोध्नु भएको थियो?
ठिक छ सर, एकदमै राम्रो राम्रो गरी बुझाइदिनु भयो प्रष्टसँग। ठिक छ, thank you तपाईँलाई। त्यहाँ एउटा कमेन्ट लेख्नु भएको रहेछ, जिएफएलबाट कर्णालीतिर जानुभएको छ किरण सर आज भनेर। जिएफएल छोडेर होइन, जिएफएल बेचेर पनि होइन, कर्णालीतिर चाहिँ गएको चाहिँ हो है, छोडेर चाहिँ होइन।
माछा खान जानुभएको कर्णाली होइन सर?
हो।
माछा खान जानुभएको। माछा चाहिँ कति जालमा पर्छ, माछा चाहिँ खान जानुभएको सर कर्णालीमा।
यसो अब आज भोलि र पर्सि 2 दिन बिदा के अरे, त्यही भएर बिदामा घुम्न गएको।
जय सियाराम हाम्रो सबैजना सरहरूलाई।
जय सियाराम, जय सियाराम।
जय सियाराम साथी।
किरण सरलाई मैले तल लेखेर तल बसेर मेसेज लेखेको थिएँ, हेरिदिनु भएन, अनि माथि नै आउनु पर्यो सर।
भन्नु न सर, सबै म्यासेज हेर्नै भ्याइएन कि के ल भन्नु।
ए होइन, ठिक छ सर, ठिक छ, ठिक छ सर। सर मैले चाहिँ मेरो चाहिँ अब प्रश्न चाहिँ एसएफसिएल प्रति हो सर। एसएफसिएलको आज मैले बाई गरिनँ सर, अस्ति चाहिँ अलिकति गरेको थिएँ सर, मैले पार्सली गर्छु प्रायः बाई गर्दाखेरि। अनि आज चाहिँ अलिकति एसएफसिएलमा बटम लागेको हो कि जस्तो देखेँ सर मैले, तर आज मैले बाई गरिनँ, रिस्क लिइनँ, सन्डे हेर्छु भनेर। र म चाहिँ अहिले त्यही भएर अहिले फाइनेन्समा पनि छु हुन्छ, तर अहिले म यता डेभलपमेन्ट ब्याङ्कतिर नै अलिकति फोकस गरिरहेको छु सर, होइन। त्यो एसएफसिएलको बारेमा चाहिँ सरले थोरै जानेको भनिदिनु भयो भने मलाई अलिकति हेल्प हुन्थ्यो कि सर।
अब एसएफसिएलमा दिपेन दाई हुनुहुन्छ, दिपेन दाईको स्टक हो होइन। अब अलिकति तल माथि गरे पनि अब दिपेन दाई रहँदासम्म यो माथि गइ नै हाल्छ, यसमा चिन्ता लिनुपर्ने त्यस्तो मैले देख्दिनँ। बटम लगाएपछि फेरि जाने माथि नै।
ए सर होइन, आज अलिकति बटम लागेको हो कि जस्तो लाग्यो। हिजो बढेकै ठाउँमा आएर फेरि तल आएर क्लोज भएको छ सर। अनि मैले चाहिँ अब सन्डे चाहिँ डिसिजन गरेँ।
दिपेन दाईको एकदमै राम्रो मनपर्ने स्टक मध्येको हो है, मलाई यति चाहिँ थाहा छ।
हजुर सर, त्यही भएर अनि तपाईँ भोलि तपाईँको भोलि सन्डे पनि बढ्न सकेन भने चाहिँ त्योभन्दा अलिक तल बसेर लिनु पऱ्यो कि भनेर सोचिरहेको छु सर। यदि भोलि मोमेन्टम अलिक राम्रो आयो भने चाहिँ लिनु पऱ्यो कि भनेर सर सोचेको, दोधारे मन भयो क्या सर। अनि किरण सर, अनि तपाईँ चाहिँ कर्णालीतिर चाहिँ कहिले जानुभएको सर? आज जानुभयो कि हिजो जानुभएको सर?
ए हिजो अलिअलि अलि परसम्म थोरै हिजो गएको, आज अलि अलि अगाडि गएको।
ए ठिकै लाग्यो सर, मैले पनि राम्रो लागेर मैले पनि लिएको थिएँ सर, त्यही भएर तपाईँलाई सोधेँ सर। मैले 4-5 दिन,
ठिक छ सर, ठिक छ। अब यो जोखिम, यो सेयर बजार भनेको जोखिमकै क्षेत्र हो सर, जोखिम लिने हो।
मैले 4-5 दिन भयो सर लिएको, ठिकै छ।
त्यसो भए तपाईँलाई त धेरै धेरै राम्रो छ।
सर त्यस्तै 8-10% कति छ सर, ठिकै छ सर, राम्रै छ सर, राम्रै लागेर मैले त्यो तपाईँको
हो, राम्रै पर्सेन्ट 8-10, अझै 8-10 त पाउनुहुन्छ होला।
सर त्यो राम्रै हुन्छ कि जस्तो लाग्यो। आज अलिकति थपौँ कि जस्तो लागेको थियो सर, अलिकति मार्केटको सिनारी अलिक राम्रो नलागेर बरु सन्डे अलिकति वाच गर्छु।
तपाईँले 4-5 दिन अगाडि लिनुभएको रहेछ, राम्रो भएन, आज नथप्दा पनि ठिक भयो।
सर आज थप्ने सोच्थेँ सर, थप्ने अलिकति डर लाग्यो सर, अलिकति मार्केटले अलिकति प्यानिक बनायो।
हो, ठिक छ,
ठिकै छ, अब सन्डेको सिनारी हेरौँ के आउँछ, यो शुक्रबार र शनिबारको बिचमा के न्युज आउँछ, त्यसले पनि के गर्छ होला भनेर। अनि सर मैले वेट एन्ड वाचमा बसेँ सर, फेरि थप्नुको लागि चाहिँ।
ठिक छ सर, ठिक छ।
धराने गाउँले नाक राखेको छ है अलिअलि पाउन।
अझै सर अगाडि भइसकेपछि सर मलाई अलिक चल्नु सजिलो भइरहेको छ सर।
तल रामरी शर्मा आउनुभएको रहेछ अनि म्यासेज लेख्नुभयो, सिन्धु पनि ठिकै लाग्यो, 16 एपिएस लो क्याप भनेर। ल सर, सिन्धु पनि ठिक छ, त्यो पनि दिपेन दाईकै स्टक हो भनौँ न। जिएफएल लिएको 1050मा फसियो भन्नुभएको छ। हो, यो के हो भने जिएफएल 1050मा मात्रै लिने होइन कि सर, जिएफएल त 600मा थियो, 700 800मा थियो नि त्यति बेलादेखि लिएर, अनि 1050मा पनि लिँदा केही फरक पर्दैन थियो कि, तल पनि लिएकोलाई माथि पनि लिँदा केही फरक पर्दैन। वाक चाहिँ हाम्रो के हुन्छ, तल नै हुन्छ। अनि तल चाहिँ लिँदै नलिने अनि लास्टमा लिएँ भन्नुहुन्छ, खै अब कसरी ट्रेड गर्नुहुन्छ
हेलो सर।
मलाई चाहिँ थाहा भएन सर। हजुर सर, हजुर।
यो जिएफएल त 980 भन्दा माथि त गएकै छैन जस्तो लाग्छ है सर मलाई त। त्यहाँ त लास्ट लास्टमा मात्र सर्किट हानेको छ नि त। जिएफएल त 980 भन्दा माथि त गएकै छैन जस्तो लाग्छ है सर मलाई त। त्यहाँ त लास्ट लास्टमा मात्र सर्किट हानेको छ नि त। त्यहाँनिर त बाहिर छैन जस्तो लाग्छ मलाई, 1050 1040को आसपास।
त्यहाँ कमेन्टमा त्यही आएको थियो, खै म त्यही कमेन्ट पढेँ हो। अनि एकैचोटि त्यो टुप्पोमा मात्रै जहाँ गयो त्यहाँ मात्रै लिएँ भन्नु त त्यो तपाईँकै कमजोरी हो सर, तपाईँले ट्रेड गर्न नजानेको हो। यस्तो ट्रेडर त पैसा कमाउन गाह्रो हुन्छ, तलदेखि किन्दै जानुपर्छ। तल किनेको छैन टुप्पोमा एकैचोटि न्यू बाई गर्नु हुँदैन।
अनि मेरो एउटा क्वेसन थियो कि यो किरण सर अनि आयन सर अनि गोमा दिदीलाई यो तपाईँहरूको विचार सुन्न खोजेको छ। जस्तै यो एनएफएसमा क्या सर 3-4 दिनदेखि लगातार तपाईँको रेन्ज खोलिरहेको छ, लास्टमा सर्किट हान्न नसक्नुको कारण के हो सर? यो अरूमा त रेन्ज खुलेको बेला उही दिनमै ठोकिहाले हुन्छ।
तपाईँको कुरा भ्यालिड छ। रेन्ज पनि खोलेको छ होइन। रेन्ज खोल्नु भने त टुप्पासम्म सबै कित्ता खानु हो नि होइन। रेन्ज खोल्नु भनेको जति सेलर बसेको छ सबै खानु हो। दुईचोटिसम्म, एकचोटि पुरै 1605सम्म रेन्ज खोलेको थियो, अर्कोचोटि 1500 कतिसम्म सबै खाएको थियो, दुईचोटिसम्म पुरै खाएको थियो।
हजुर।
पछि तलसम्म पनि दिएर फेरि माथिसम्मै खाएर गएको थियो होइन। अनि 1485 कतिसम्म त ठुलै 3-4 लाख 5 लाख किता नै टुप्पोमै बाई बसेको थियो होइन। त्यहाँ अब त्यो भनेको त अपरेटरले चाहिँ टुप्पोमै किन्न बसेको छ भनेपछि तल टेको मात्रै लगाएको थिएन नि, टुप्पोमै बसेको थियो किन्नलाई। तपाईँ आफै बुझ्नु कि माथि लान खोज्दैछ।
किरण सर, साँच्चै एनएफएसको कुरा गर्दा मलाई पनि अलिकति कुरा, म पनि त्यो मैले फ्लोर सिट हेरिरहेको छु, म कुरा बुझ्दै सकिरहेको छु के गरौँ भनेर होइन। तपाईँको दाइले यार तपाईँको 1400, 1400, 1405मा पनि एमकेटीमा दिनु पनि भयो, फेरि माथि माथि उठाउनु भएको छ होइन, सेल पनि राम्रै गर्नु भएको छ आज, फेरि त्यो कुरै बुझ्न गाह्रो भयो कि उहाँको घाटामै सेल गरेको देखिन्छ।
त्यो यस्तो हो तपाईँको, हो घाटामा सेल छ सर।
अब उठाएको छ।
तपाईँले हेर्नुहोस् 12-15 रुपियाँ घाटामा सेल गर्नुभएको छ। त्यो भनेको जस्तै
10 रुपियाँ यदि किनेको र बेचेको हेऱ्यो भने 10-12 रुपियाँ यस्तै कति घाटामा कारोबार भएको छ।
10-12 रुपियाँ फरक छ सर, फरक छ। त्यो ट्रेडरले चाहिँ तपाईँको कस्तो हुन्छ भने अपरेटरले चाहिँ यसलाई चाहिँ माथि लैजानको निमित्त, अगाडि बढ्नको निमित्त त्यो 2-4 रुपियाँ मुख हेर्नु हुँदैन सर। कहिलेकाहीँ तलै तपाईँको कस्तोमा चाहिँ हामीले शङ्का गर्न मिल्छ भने जस्तै तल किन्ने माथि बेच्ने भयो भने चाहिँ यो चाहिँ झार्ने खोजेको हो भन्ने कुरो जस्तै अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ मिस्टेकली पनि, तर म्याक्सिमम् त्यो बुझ्न सकिन्छ। तर जब चाहिँ माथि किनेर तल यदि अपरेटरले दिन्छ भने त त्यो कुरो घाटा खाएर त कसैले पनि स्क्रिप्टलाई चाहिँ तल झार्न खोज्दैनन्, यसलाई बढाउनै खोज्या हो। मैले अघि भनिसकेको छु यो विषयमा, बढाउनै खोज्या हो, रेन्ज पनि खोल्या हो, सर्किट लेभलमा लानु पनि खोज्या हो।
मैले टोटल्ली सर अघि मैले हजुर
तर तपाईँको बजारै पहिरो गएको कारणले गर्दा बजारै समग्र जाँदाखेरि अब यसलाई एक रातको लागि मात्रै सर्किट लाएर भोलि फेरि तल खोल्नु मजा आउँदैन, एउटा नेचुरल हिसाबले चलेको राम्रो हुन्छ भन्ने सोच भयो जस्तो मलाई लागेर चाहिँ आज चाहिँ यस्तो भयो जस्तो मलाई लाग्दछ है मलाई चाहिँ मेरो व्यक्तिगत।
अहिले एकदमै यो एकुमुलेसन चाहिँ सबै एकदम राम्रोसँग सेयर भएको छ होइन, यो पोजिटिभ चाहिँ एकदमै पोजिटिभ देखिन्छ। अनि मैले त्यो अघि त्यो धितोपत्र बोर्डले 112वटाको भन्ने आयो, त्यो न्युज के मैले बुझेको छैन रहेछु, त्यो कारणले चाहिँ अहिले पेनिक सेलिङ यो हो कि जस्तो पनि कता कता लागेर त्यही भएर क्लियर भइसक्यो त्यो कुरा होइन। त्यसपछि फेरि म दिउँसो पनि हेरिरहेको थिएँ, अहिले पनि हेरिरहेको छु कि फ्लोर रेट किन कसरी भयो किन होला भनेर एकदम सोचेँ म। अनि घाटामै सेल छ 1400मा पनि फाल्नु भएकै छ भने पछाडि माथि उठाएको पनि छ, फेरि 1489 70 होइन 90मा उठाउनु भएको छ भने पछाडि अहिले आत्तिहाल्नु पर्ने चाहिँ छैन भन्ने जस्तो लागेर फेरि क्लियर भएर सोधेँ।
3 दिन भयो एनएफएसमा चाहिँ एकदमै बायर क्रिएट गरेको र टुप्पोमै बसेर बाई बसेको चाहिँ लगभग लगातार 3 दिन भयो। बिस्तारै माथि जाने क्रममा छ। यसले के बुझिन्छ भने यसलाई राम्रोसँग माथि लान खोजेको छ प्लेयरले भन्ने बुझिन्छ, किन तल टेको लाएर माथिबाट सेल हानेको अवस्था छैन, टुप्पोमै बसेर बाहिर बसेको अवस्था छ।
1450सम्म त जम्मा 3000 छ सर सेलर, जम्मा 3000 थियो जम्मा 1450सम्मको रेन्जमा चाहिँ 3000 चाहिँ बल्ल बल्ल पुगिरहेको थियो सेलरहरू, सेलर नै थिएन।
सेलिङै थिएन, सेल आएकै थिएन र टुप्पोमै बसेर बाई गरिरहेको अवस्था थियो कि 1482 80मा बसेर होइन 70मा 60मा माथि माथि नै बाहिर बसिरहेको अवस्था थियो।
खानु हो नि होइन, रेन्ज खोल्नु भनेको जति सेलर बसेको सबै खानु हो।
होइन, अपरेटरले त्यहाँ किता खाइरहेको अवस्था थियो। रेन्ज खोल्नु भनेको पनि सर्किट हान्नको लागि हो र माथि भएका सेलरहरू सबै खाएको अवस्था हो। अब अन्यबाट निस्केको पैसा चाहिँ यसमा मजबुत हुँदै अनि बाई पोजिसन क्रिएट गर्दै गरेको जस्तो देखिन्छ है। यसले चाहिँ एनएफएस चाहिँ केही दिनमै अलि राम्रै गतिमा जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यो
धेरै समय भयो, अब मलाई पनि त्यही लाग्छ।
भनेपछि अब सक्यो किन्ने, नसक्यो।
अब धेरै समय भयो कि अब मुभ चाहिँ आउनु पर्ने हो एनएफएस जस्तो लाग्छ। एकचोटि चाहिँ राम्रै तरिकाले आउँछ जस्तो चाहिँ मलाई एकदम भइरहेको छ। अब मोनिटरी पोलिसीको लागि पनि अलिकति वेटिङ पनि हुन्छ कि के हुन्छ हेरौँ।
र अग्रवाल दाजु आउनुहुन्न भन्छ, आज चाहिँ आउनुहुन्न है, आज आउनुहुन्न। हुन्छ सरहरू केही कुरा छन् भने राखौँ, नै भने अब हामी 1 घन्टा भन्दा पनि बढी भइसक्यो रूपकले।
सरहरूलाई एउटा सानो कुरा सोधौँ कि फेरि भनेर सर, म फेरि आएँ सर माथि।
ए राख्नु सर, राख्नु।
सर, यो बिएफसी भन्ने जुन हाम्रो फाइनेन्स छ नि सर।
बिएफसी
हजुर, यसलाई नबेचिकन राखेको छ सर।
हो।
अघि एकचोटि त बेच्नु मन लागेको थियो सर 750मा, फेरि यसो हेरेँ राम्रो बायर आएको छ, यसो उठाउँछ कि भनेर होल्ड गरेर राखेको छु सर। सर, यो कतिको होल्ड गर्दा कतिको उचित हुन्छ सर? यसलाई के यसको अब के गर्दा ठिक होला सर? यसो हेर्दाखेरि तपाईँहरूको उयोमा चाहिँ सर, पोइन्ट अफ भ्यूमा चाहिँ सर।
अब ठिक छ सर, अब तपाईँ पर्फेक्टमै हुनुहुन्छ यसमा पक्कै पनि, बायर पनि राम्रो छ। अनि हेर्नु न माथिसम्म जाँदासम्म होल्ड नै गर्नु, अनि जब सेलिङ देखिन्छ त त्यसपछि निस्किँदा हुन्छ।
हुन्छ सर, त्यो बिच बिचमा कहिलेकाहीँ सेलिङहरू आउँछ कि, अनि यसो हेर्छु फेरि यो अब घटाउनु खोजेर फेरि माथि उठाउनु खोजेको कि जस्तो पनि देख्छु सर। अनि म पनि त्यस्तो साह्रो अनुभवी त होइन, यसो अलिअलि सिक्दैछु सर।
अनि त्यही हो हेर्ने सर, त्यही हो, फ्लोर सिट हेर्नु, बाइसेलको अवस्था हेर्नु, ब्रोकरको कन्डिसन हेर्नु, अनि सेलिङ देख्नुहुन्छ जब तपाईँ पनि निस्किँदा हुन्छ।
अनि मैले त्यो सेलिङ
अब त्यो नहुँदासम्म होल्ड गर्न सक्नुहुन्छ नि त।
मैले त्यो मैले त्यति बेला सेलमा राखिदिएको थिएँ सर। मैले कति तपाईँको 770मा राखेको थिएँ, क्लोजिङ के भयो सर? अब सन्डे त्यसलाई हेरेर अब के हुन्छ सर, त्यो अवस्थामा गएर गर्नु पर्ला सर है।
हुन्छ सर, हुन्छ।
ल सर, धन्यवाद सर।